स्वागत छ मेरो नयाँ भिडियोमा। मानुस तपाईसित कुनै एउटा ब्याङ्कमा तपाईले एकाउन्ट ओपन गराउनु भएको छ हैन, अनि तपाईसित त्यो ब्याङ्कको डेबिट कार्ड छ हैन, अनि त्यो कार्ड लिएर तपाई त्यो ब्याङ्कको एटिएममा जान सक्नुहुन्छ, त्यहाँबाट पैसा निकाल्न सक्नुहुन्छ, राख्न सक्नुहुन्छ हैन। त्यही कार्डले चाहिँ तपाई फेरि अर्को ब्याङ्कको एटिएममा जानुहुन्छ, त्यहाँ पैसा राख्नुहुन्छ, झिक्नुहुन्छ। प्लस त्यही कार्ड लिएर तपाई चाहिँ फेरि सपिङ गर्न जानुहुन्छ। सपिङ पनि नेपाल देशभित्र पनि गर्न सक्नुहुन्छ, देश बाहिर पनि गर्न सक्नुहुन्छ। भनेपछि एउटै कार्डले आफ्नो ब्याङ्कमा प्लस अर्काको ब्याङ्कमा प्लस देशभित्र प्लस देश बाहिर सपिङ गर्छ। कसरी सम्भव छ कि त्यो एउटा सम्भव कसरी भयो त? त्यो सम्भव भयो भिजा या मास्टर कार्डले गर्दाखेरि हैन। भिजा र मास्टर कार्डको कार्डमा एउटा होलोग्राम हुन्छ, राइट ह्यान्ड साइडमा बटम कर्नर साइडमा एउटा लोगो लागेको हुन्छ हैन। मास्टर कार्डको दुईटा गोलो गोलो रिङ हुन्छ भनेपछि भिजाको चाहिँ चरा उडेको चाहिँ लोगो होलोग्राम हुन्छ हैन। तिनीहरूले गर्दाखेरि यो सम्भव भएको हो। तर कसरी काम गर्छ त? आउनुस् त्यसै विषयमा आज चर्चा गरौँ। यो एउटा ब्याङ्कको कार्ड अर्को ब्याङ्कको एटिएममा युज गर्न सक्ने या देश विदेशबाट कहीँबाट पनि सपिङ गर्न सक्ने सम्भव भएको हो भिजा या मास्टर कार्डको सहायताले। यिनीहरूलाई हामीले पेमेन्ट गेटवे भनेर भनिन्छ हैन। पेमेन्ट गेटवेमा भिजा र मास्टर कार्ड खास गरेर चर्चित छन्। त्यसको अलावा पनि संसारमा धेरै अरू पेमेन्ट गेटवेहरू पनि छैन। मास्टरकै मेस्ट्रो भन्ने कार्ड छ, एमएक्स कार्ड छ जो प्रिमियम क्लासको मान्छेहरूलाई मात्रै मिल्छ। तर जनरली हामीले दैनिक जीवनमा देखिरहेका हुन्छौँ भिजा र मास्टर कार्ड धेरै प्रयोगमा आएको हुन्छ। भनिहाले भिजा र मास्टर कार्ड पेमेन्ट गेटवे हुन्। ब्याङ्क तपाईँले जुन ब्याङ्कको कार्ड लिनुभएछ त्यो ब्याङ्क र जहाँ तपाईँले सामान किन्न जाँदै हुनुहुन्छ या तपाईँ अर्को ब्याङ्कको एटिएमबाट पैसा निकाल्न जाँदै हुनुहुन्छ, त्यसको बिचमा एउटा मध्यस्थकर्ताको रोल प्ले गर्छ यो भिजा मास्टर कार्डले, गेटवे पेमेन्ट गेटवेले हैन। तपाईँले सपिङ मान्नुहोस्, तपाईँ सपिङ गर्नको लागि कार्ड लिएर जानुभयो हैन, कार्ड लिएर जानुभयो, कुनै सुपर मार्केटमा जानुभयो, मान्नुहोस् भाटभटेनीमा जानुभयो हैन, त्यहाँ तपाईँले त्यो सामान लिएर किन्नुभयो, क्यासियरलाई गएर त्यो कार्ड दिनुभयो हैन। क्यासियरले चाहिँ पिओएस टर्मिनलमा तपाईँको कार्ड स्वाइप गर्छ हैन। तपाईँको कार्ड स्वाइप गर्ने बित्तिकै त्यो सेकेन्डभित्रै त्यसको मेसेज भिजा थिम जान्छ हैन। भिजाले तपाईँको डाटा एनालाइज गर्छ कि तपाईँको एकाउन्टमा पैसा छ कि छैन। अगर तपाईँको एकाउन्टमा पैसा छ भनेपछि उसले उत्तिखेरै एप्रुभ पठाइदिन्छ र तपाईँको एकाउन्टबाट पैसा काट्छ। तपाईँको एकाउन्टबाट पैसा काटेपछि तपाईँले सामान लिएर घर जानुहुन्छ। तपाईँको एकाउन्टबाट त पैसा कट्यो, तर त्यो पैसा चाहिँ त्यो पसलेलाई उतिखेरै मिल्दैन। त्यसको कारण के छ भनेपछि भिजा या मास्टर कार्ड यिनीहरू एउटा थर्ड पार्टी हुन् हैन। यिनीहरूले काम गरेका छन्, काम गरे बापत आफ्नो कमिसन पनि काट्छन् है। अनि तर यिनको अफिस यहाँ नेपालमा छैन, यिनको अफिस अमेरिकामा छ हैन। पहिला त्यो डाटा, त्यो पहिला त्यो मनी हैन, त्यो अमेरिकामा जान्छ हैन। अनि तिनीहरूले आफ्नो कमिसन काट्छन्। त्यो काटेपछि हैन, अनि तिनीहरूले त्यो पैसा फेरि जुन ब्याङ्कको त्यो दोकानमा पस टर्मिनल पिओएस टर्मिनल लगाएको छ हैन, त्यो ब्याङ्कलाई पैसा दिन्छन्। अनि त्यो ब्याङ्कले फेरि बल्ल त्यो पसलेलाई पैसा दिन्छ। यानि कि तपाईँको पैसा, तपाईँले त सामान तपाईँको ब्याङ्कबाट पैसा कट्यो, तपाईँले सामान लिएर आउनुभयो, तर पसलेले 2 या 3 दिनमा पैसा पाउँछ। भनेपछि एउटा यो पुरा सर्कल हुन्छ। त्यहाँ तपाईँको कार्डबाट पैसा कट्यो, भिजा या मास्टर कार्ड त्यो पैसा गयो हैन, अनि तिनीहरूले आफ्नो कमिसन काटे। त्यो कमिसन काटेपछि फेरि तिनीहरूले त्यो जुन ब्याङ्कको त्यो टर्मिनल लगाएको थियो त्यो टर्मिनललाई पैसा वापस पठाए, अनि त्यो टर्मिनलले फेरि बल्ल त्यो पसलेलाई पैसा लगाए। भनेपछि 2 दिन जति एउटा लाग्छ, त्यो एउटा सर्कल छ, आफ्नो कमिसन काटेर त्यो गर्छ। भिजा र मास्टर कार्ड त एकदम फेमस पेमेन्ट गेटवे हुन् हैन। अनि अब अहिले चाहिँ हरेक देशले आफ्नो आफ्नो पेमेन्ट गेटवे बनाएको छ। किन भनेपछि जस्तो तपाईँ सामान किन्न जानुभयो, तपाईँ एउटा नेपाली, तपाईँले जस्तो सामान किन्नुभयो त्यो एउटा नेपाली हैन। अनि नेपालीले नेपालीसित सामान किनेछ, तर त्यसको कमिसन चाहिँ अमेरिकन कम्पनीलाई गइराखेछ। अनि तपाईँले सामान किन्नुभयो, तपाईँको जेब कार्डबाट पैसा त उतिखेरै कट्यो है, अनि तर पाउने बिचरा पसलेले चाहिँ 2 दिनपछि पैसा पाउने भयो।
नेपालीले किनेछ, नेपालीले बेचेछ, तर पैसा चाहिँ 2 दिनपछि पाउनुभयो। त्यहाँ पनि किन भयो भनेपछि अमेरिकन कम्पनीले रोल प्ले गरेछ। सिमिलरली सबै कन्ट्रीको साथी यस्तै भएको हुनाले सबै कन्ट्रीले आफ्नो आफ्नो पेमेन्ट गेटवे बनाएको छन् होइन। नेपालमा पनि एससिटी भन्ने पेमेन्ट गेटवे छ होइन, जुन अहिले त्यति चर्चामा छैन। हिमालयन ब्याङ्कको कार्डमा मैले देखेको थिएँ होइन, अनि एक दुईवटा अरू ब्याङ्कको कार्डमा छ। अनि हामीले कोसिस के गर्नुपर्छ भनेपछि अगर हामीहरू विदेश भ्रमण गर्ने होइनौँ र नेपालमै गर्ने हो भने मास्टर कार्ड र भिसा कार्डभन्दा पनि त्यो नेपालकै पेमेन्ट गेटवेलाई प्रायोरिटी दिनुपर्छ। किनभने हाम्रो नेपालको पैसा नेपालमै रहन्छ। हाम्रो दैनिक जस्तो नेपालमा धेरै ट्रान्जेक्सनहरू हुन्छ होइन, कार्डबाट धेरै ट्रान्जेक्सन हुन्छ, धेरै मान्छेले किनबेच गर्छन्, तर धेरै कमिसन बाहिर जान्छ। भिसा र मास्टर कार्डले त्यो कमिसन लिन्छ। अगर हामीले नेपालकै कार्ड पेमेन्ट गेटवे युज गऱ्यौँ भने त्यो नेपालको पैसा नेपालमै पनि रहन्छ, त्यो प्रोसेस पनि अलि सानो हुन्छ। पहिला लेन्दी थियो भनेपछि अहिले त्यो प्रोसेस पनि सानो हुन्छ र त्यो छिटो पनि हुन्छ। तपाईँले आजै सामान किन्नुभयो, तपाईँको आजै पसलेले चाँडै पैसा पाउँछ। मतलब भिसा र मास्टर कार्ड जति त्यो लामो टाइम लाग्दैन। भिसा र मास्टर कार्ड आफैमा ब्याङ्क चाहिँ होइनन् फेरि है, तिनीहरू चाहिँ एउटा जस्ट पेमेन्ट गेटवे मात्रै हुन् होइन, तर यिनीहरूसित चाहिँ ब्याङ्कको सबै डाटा हुन्छ। ब्याङ्कको जो ग्राहकहरू छन् नि, तिनीहरूको डाटा सुरक्षित हुन्छ।